हाम्रो यहाँ ओमकारेश्वर भजन समूहद्वारा यहाँ भजन महोत्सव भनेर अब यो एकदम पौराणिक पवित्र तीर्थस्थल तारकेश्वर महादेव मन्दिरको प्राङ्गणमा राख्नुभएको छ।
नारायण राम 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 भुल्न हुँदैन।
त्यहाँबाट सत्यदेवी गइन्, गएर पितासित, ए पिता हाम्रो बिराम के थियो, हामीलाई किन नबोलाकी भनेर त मरे कि त्यो बौला पछि पछि आउला त्यो लठुवा भनेर तिमीलाई नबोला अनि।
बसन्तनगर भन्ने स्थानमा 2075 सालदेखि यहाँ एउटा मन्दिर स्थापना गर्नुपर्छ भनेर लागिरहेको एउटा कम्युनिटी समुदाय छ।
नारायण राम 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 हेर कति रमाइलो।
हाम्रो खैँजडी भजन पनि एउटा हाम्रो धर्म संस्कृतिभित्र पर्ने कुरा हो। त्यस भएको हुनाले यसलाई पनि उजागर गर्नुपर्छ। यो भनेको हाम्रो देशको गहना हो, धर्म संस्कृति भनेको देशको पहिचान हो भनेर हामीहरूले यो धर्म संस्कृतिलाई अगाडि बढाउँदै जानुपर्छ।
राम धाम भजन गाए पनि कीर्तन गाए पनि नारायण शिव हरि अलिअलि गरी भगवानको लीला भन्न मन लाग्यो। नारायण हरि गरौँ रमाइलो।
2 घन्टा यहाँ रमाइलो गरेपछि आनन्द हुने, त्यो हिसाबले चाहिँ सबै उहाँहरूको यहाँ राम्रो होस्, रामरमिता होस्, उहाँहरूलाई जिन्दगी राम्रोसितै चल्दै जाओस्, दिनमा 2 घन्टा भने फ्रेस होस् भनेर चाहिँ हामीले यो आयोजना गरेको छौँ। अहिले हामी मन्दिर सम्पन्न पनि हुँदैछ, हामी सुरुवातदेखि नै गरिरहेको छौँ, अहिले 2 वर्ष भयो।
तारकेश्वर महादेव मन्दिर चाहिँ अत्यन्तै एकदम पौराणिक धार्मिक चाहिँ तीर्थस्थल हो। यहाँ चाहिँ तपाईँको स्कन्द पुराणमा उल्लेख भएअनुसार सतीदेवीको अङ्ग पतन हुँदै जाँदा दायाँ तिग्रो पतन भएको ठाउँ र शिवशक्ति स्वरूपले तारकेश्वर महादेव उत्पन्न हुनुभयो भनेर चाहिँ उल्लेख भएको छ। र यहाँ लक्ष्मीले तपस्या गर्नुभएको लक्ष्मीको तपोभूमि पनि हो। र यसको यो तारकेश्वरको आसपासमा अहिलेसम्म किंवदन्ती अनुसार लक्ष्मीले तपस्या गरेको हुनाले अनिकाल परेको छैन, कुनै रोग व्याधले चाहिँ त्यस्तो महामारी आएको छैन। त्यस कारणले पनि यो ठाउँमा आएर जसले पनि दर्शन गर्नुहुन्छ, जसले पूजा आराधना गर्नुहुन्छ, उहाँहरूको चाहिँ मनोकामना पुरा हुने पनि विश्वास गरेको छ। र तारकेश्वर भन्ने बित्तिकै तपाईँको जसको पनि समस्याहरू दुःख कष्ट तार्ने भएर तारकेश्वर महादेव हुनुभएको भनेको पनि किंवदन्ती छ।
बसन्तनगर भन्ने स्थानमा 2075 सालदेखि यहाँ एउटा मन्दिर स्थापना गर्नुपर्छ भनेर लागिरहेको एउटा कम्युनिटी समुदाय छ। त्यो समुदायले स्वस्फूर्त रूपमा चन्दा सङ्कलन गऱ्यौँ, जग्गा किन्यौँ, त्यसपछि यो मन्दिर ओमकारेश्वर महादेवको मन्दिर स्थापना गऱ्यौँ। अनि त्यसपछि हाम्रो सनातनदेखि चलिआएको बुद्ध धर्म पनि को लागि पनि भनेर बुद्धको प्रतिमा पनि स्थापना गऱ्यौँ र अरू हामीले मानिआएका देवी देवताहरूको पनि स्थापना गरेका छौँ हामी सबै हेरेर यहाँ सानो ठाउँ भए पनि लगभग मिलाएर। र हाम्रो सधैँ निरन्तर रूपमा भजन, खैँजडी भजन, विशेष गरी खैँजडी भजन चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ सधैँ।
बुढाबाहरू हुनुहुन्छ 200-300को हाराहारीमा बेलुका, उहाँहरूलाई यसो कोही नभएको बेलामा प्याउँदोको बेलामा आमाहरू हुन्छ, बाहरू हुनुहुन्छ, प्याउँदो लागेको बेलामा कोही अब बाआमा मात्रै हुनुहुन्छ, विदेश छोरा बुहारी हुनुहुन्छ। मेरै अवस्था नि, मेरो पनि छोरा बुहारी विदेशमा, कोही बाहिर जिल्ला कामको विषयले घरमा बुढाबुढी हुन्छ, अन्त जाने भन्दा नि यहीँ आएर बिताउनु पाइने, 2 घन्टा यहाँ रमाइलो गरेपछि आनन्द हुने। त्यो हिसाबले चाहिँ सबै बाहरूको यहाँ राम्रो होस्, रामरमिता होस्, उहाँहरूलाई जिन्दगी राम्रोसितै चल्दै जाओस्, दिनमा 2 घन्टा भने फ्रेस होस् भनेर चाहिँ हामीले यो आयोजना गरेको छौँ। अहिले हामी मन्दिर सम्पन्न पनि हुँदैछ, हामी सुरुवातदेखि नै गरिरहेको छौँ, अहिले 2 वर्ष भयो।
यो एरियामा चाहिँ मन्दिर थिएन। अब हामी त सनातनदेखि मानिआएको जहाँ जहाँ धेरै बाहिर जिल्लाहरूबाट आएर बसेका छौँ, त्यो त नयाँ ठाउँको कुरो हाम्रो लागि त हामीले मानिरहेको चिजहरू हाम्रो यहाँ वरिपरि भएन भनेपछि त आफ्नो धर्म संस्कृति त कसरी चाहिँ हामीले जगेर्ना गर्ने, कसरी त्यसलाई आगामी पुस्तासँग पनि कसरी सार्ने भनेर चिन्तन मनन गर्दाखेरि होइन अब अरूको मुख नताकौँ, पहिलो चरणमा हामी आफै चन्दा दिएर सुरु गरौँ भनेर यहाँ हजुरले देख्न सक्नुहुन्छ 4 लाख, 2 लाख, 1 लाख 50,000 यसरी निरन्तर रूपमा हामीले यहाँ चाहिँ स्वेच्छाले चन्दा उठायौँ। पहिलो मन्दिर बनाउँ भनेर लगभग 1 करोड 25 लाख रुपियाँ जति हामीले चन्दा उठायौँ। त्यसपछि हामीलाई यो जग्गा 4 आना पहिला यो प्लटिङवालासँग त्यो पनि बहुत सङ्घर्ष गरेर लियौँ। त्यो जग्गा नपुग्ने भनेर 5 आना जग्गा अर्को फेरि थप्यौँ त्यही पैसाले र यो मन्दिर बनायौँ। र अरू भौतिक संरचना बनाउन तारकेश्वर नगरपालिकाले केही सहयोग गर्यो, त्यो ढुङ्गा बिछाउन पनि सहयोग गर्यो। पछिल्लो चरणमा मन्दिर चाहिँ हामीले मन्दिर र जग्गा चाहिँ हाम्रो आफ्नै चन्दाले मात्रै बनाएको हो। र यो चाहिँ अहिले यो एरियामा, यो क्षेत्रमा हाम्रो यो टिम चाहिँ अलिक ठुलै टिम छ। मैले भने 600-700 घर छौँ, त्यसमा 100-150 घर त एकदम सक्रिय रूपमा सहभागी छौँ हामी। प्रत्येक पर्व उत्सवहरू हाम्रो सनातनदेखि चलिआएका पर्वहरू के के छन् त्यो सबै हामीले चाहिँ यहाँ कार्यक्रम गर्छौँ।